कार्यक्रम के छ भने 190 पारित 189, 190 र 155 तिनवटा कन्भेन्सन हामी नेक्स्ट इयर हाम्रो चाहिँ पारित गर्ने भनेर हामीले एउटा एक्सन प्लान बनाइसकेका छौँ। त्यो एक्सन प्लानमा आइएलओले यसमा फेसिलिटेट गरिरहेको छ, उहाँले टेक्निकल सपोर्ट गरिराख्नु भएको छ र त्यसपछि 3 वर्ष 26 भित्रै नोभेम्बरभित्रै हामी 26को नोभेम्बरभित्रै 9वटा कन्भेन्सन हामी पारित गर्ने लाइनमा छौँ। र मलाई लाग्छ यो यसको लागि हामीले धेरै पर्याप्त संवैधानिकदेखि कानुनी पूर्वाधार पनि बनिसकेका छौँ। सचेतना पनि अहिले के भने व्यापक भइरहेको छ र यही 16 दिने अभियानमा पनि सचेतना बढिरहेको हुनाले यो काम हामी छिटोभन्दा छिटो गर्छौँ। र यसको लागि हाम्रो जेटियुसिसीले एउटा हाम्रो लैङ्गिक नीति पनि बनाइसकेका छौँ। हाम्रो चाहिँ एउटा ट्रेड युनियनको तर्फबाट हामीले चाहिँ समग्र लैङ्गिक नीति बनिसकेको छ। त्यही लैङ्गिक नीतिको आधारमा हामीले अहिले हाम्रो महासङ्घहरूले पनि नबनेकाले चाहिँ त्यसलाई रिभ्यू गर्ने, नबनेका के अरे बनाएकाले रिभ्यू गर्ने, नबनाएकाले नयाँ लैङ्गिक नीति बनाउने भनेर हामीले ल्याएका छौँ। कोड अफ कन्डक्ट पनि हामी अर्गनाइजेसनभित्र कसरी चाहिँ लैङ्गिक हिंसा कम गर्ने भनेर त्यसको एउटा कोड अफ कन्डक्ट बनाउने लाइनमा पनि छौँ। र अहिले हामीले एउटा जेटियुसिसीमा ग्रिभेन्सेस, किनकि यो चाहिँ हिंसाको सन्दर्भमा चाहिँ अलिकति ग्रिभेन्सेसहरू जस्तो प्रहरीहरूमा जान्छ, अन्यत्र केसहरूमा जान्छ, सामान्यतः नबन्ने, उजुरी नगर्ने खालको कारणले नै यो बढिरहेको छ। त्यसैले हामीले एउटा ग्रिभेन्सेसको लागि छुट्टै सेल बनाउने भन्ने हिसाबले पनि हामी तयारी गरिरहेका छौँ र ट्रेड युनियनले वास्तवमा यो क्षेत्रमा धेरै गरिरहेको छ, तर अझ यो पनि पर्याप्त नभएको हुनसक्छ। धन्यवाद।
धन्यवाद योगेन्द्र सर। म यहाँसँग थप छलफलको लागि दोस्रो राउन्डमा पनि आउने नै छु। यसैसँग जस्तो अघि योगेन्द्र सरले भनेकै कुराबाट म लिन चाहन्छु, सबैभन्दा पीडित चाहिँ इन्फर्मल सेक्टर छ, त्यसमा पनि बढी पीडामा चाहिँ महिलाहरू छन् भनेर जुन हामीले योगेन्द्र सरले भन्नु पनि भएको छ र हामीले जुन कुरा अनुभव पनि गरिरहेको विषय हो। नेपाल प्रहरीसम्म खास गरी चाहिँ हिंसाका घटनाहरू या भनौँ पीडित भइसकेपछि जाने कहाँ त भन्दा नेपाल प्रहरीसम्म नै पुग्ने अन्तिम हाम्रो गन्तव्य हो, नागरिकहरूको त्यहाँसम्म पुग्ने अधिकार र दायित्व पनि हो। नेपाल प्रहरीसम्म चाहिँ महिला हिंसाका उजुरीहरू कतिको आइपुग्छन् र भनिन्छ महिलाहरूलाई उजुरी गर्नको लागि सकेसम्म रोकिन्छ, त्यहाँसम्म नपुग्न भनेर पनि रोकिएको अवस्था छ भनेर हामीले सुन्ने र समाचारहरू पढ्ने देख्ने पनि गरेका छौँ। डिएसपी रूपा थापा हुनुहुन्छ हामीसँग। यहाँलाई चाहिँ कस्तो लाग्छ, यहाँको अनुभवमा कतिको उजुरीहरू आइरहेका छन्, महिलाहरू आफै उजुरी गर्न आउँछन् या चाहिँ उहाँहरूलाई सकेसम्म उजुरी नगर्दै हुन्थ्यो भन्ने खालका उहाँहरूका पनि अनुभवहरू सेयर यहाँहरूसँग हुन्छन् होला, के छ यहाँले अलिकति बताइदिनुहोस् न यो विषयमा।
Thank you so much ma'am. सर्वप्रथम त नेपाल ट्रेड युनियन कङ्ग्रेसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण छलफल जुन र एज अ प्यानलिस्टको रूपमा पनि मैले आफ्नो कुराहरू राख्ने मौका पाउँदाखेरि र महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो आदरणीय सर म्याम, प्यानलिस्टज्यूहरू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा जय नेपाल तथा न्यानो अभिवादन समेत व्यक्त गर्न चाहन्छु। पक्कै पनि धेरै कुराहरू त हाम्रो योगेन्द्र सरबाट चाहिँ अध्यक्षज्यूबाट आइसकेको कुरा छ कि महिलाहरू विशेषतया बढी हिंसामा पर्ने गरेका छन् भन्ने कुरा र हाम्रो नेपाल प्रहरीको तथ्याङ्क पनि हामीले हेर्दाखेरि विशेषतया हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयले चाहिँ लैङ्गिक हिंसाबाट पीडित तथा प्रभावित व्यक्तिहरूलाई चाहिँ एउटा सहज किसिमको वातावरणमा चाहिँ उहाँहरूको केसहरूलाई चाहिँ सम्बोधन गर्नको लागि र एउटा न्यायमा सहज पहुँचका खातिर चाहिँ निरन्तर रूपमा 2051 सालदेखि चाहिँ 231वटा निर्देशनालय अन्तर्गत रहेका सेवा केन्द्रहरूले पनि सम्बोधन गरेको अवस्था छ र प्रत्येक वर्ष हामीले एज अ तथ्यपत्रको रूपमा, फ्याक्ट सिटको रूपमा चाहिँ लैङ्गिक हिंसाका पीडित या पीडक लगायतका उमेर समूह र के कस्ता केसहरू दर्ता हुन्छन् भनेर हामीले एउटा वार्षिक रूपमा प्रकाशित पनि गर्ने गरेका छौँ र नेपाल प्रहरीको वेबसाइटमा पनि हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। र मैले यो चाहिँ आर्थिक वर्ष 2080-81को चाहिँ तथ्यपत्रमा के छ त भन्ने कुरा चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। 80-81मा चाहिँ हामीले जम्मा 19वटा केसहरू चाहिँ हामीले विश्लेषण गरेका छौँ। तीमध्ये चाहिँ अभद्र व्यवहार, यौनजन्य अपराध, गर्भ संरक्षण विरुद्धको कसुर, नवीनतम अपराध, नवीनतम अपराधभित्र पनि हाम्रो जस्तो साइबरको केसहरू आउँछ, एसिड प्रहार लगायतका कुराहरू छ, विवाह सम्बन्धी कसुर र अर्को चाहिँ सामाजिक आर्थिक अपराध, बोक्सीको आरोप, त्यसपछि जातीय छुवाछुत, घरेलु हिंसाका केसहरू चाहिँ दर्ता हुन्छन् र ती केसहरू मध्येमा पनि बढी मात्रामा मोर देन 80% चाहिँ महिलाहरू पीडित भएको तथ्याङ्क रहेको छ। जस्तो त्यो जिबिभी टोटल केसहरू चाहिँ 20,947 छ र 16,436 चाहिँ महिलासँग सम्बन्धित केसहरू छ। यहाँबाट पनि हजुरहरूले आकलन गर्न सक्नुहुन्छ कि पक्कै पनि महिलाहरू चाहिँ बढी पीडित हुने गर्नुभएको छ, तथ्याङ्कले चाहिँ प्रमाणित गरेको अवस्था छ। अर्को कुरा चाहिँ हामीले उहाँहरूसँग चाहिँ एज अ इन्भेस्टिगेसन।
अफिसर भएर उहाँहरूको पीडाहरू सुन्दै गर्दाखेरि उहाँहरू कसरी आउन चाहिँ सक्षम मतलब सक्नुभयो त होइन। हामी चाहिँ कसरी हेर्छौँ भने महिलाहरू जब आफू पीडामा पर्नुहुन्छ सहजै व्यक्त गर्न नसकेको अवस्था छ होइन। उहाँहरूलाई चाहिँ एक्लै चाहिँ प्रहरी कार्यालयसम्म पुग्न एकदमै अप्ठ्यारो चाहिँ विभिन्न जस्तो अब आफ्नो फ्यामिलीको सपोर्ट पाएन भने छिमेकी होला, साथीभाइ अन्य सपोर्ट लिएर मात्रै धेरै केसहरू आएको अवस्था छ होइन। हामी जस्तो म एज ए इन्चार्जको रूपमा बस्दाखेरि महिला चाहिँ सहजै रूपमा आउन चाहिँ एकदमै गाह्रो मान्नुहुन्छ उहाँहरूले होइन। जस्तो विशेष गरेर यौनजन्य हिंसाको घटनाहरू होइन, उहाँहरूले यस्ता किसिमका घटनाहरू खुलेर बोल्न सक्नुहुन्न। हामी हाम्रो जीवनको कार्यकालमा महिला मात्रै होइन पुरुष पनि प्रभावित हुनुहुन्छ या पीडित हुनुहुन्छ आफ्नो ठाउँमा होला, तर हामीले केस वाइज त बोल्नुपर्ने होइन। महिला हिंसाको घटनाहरूको विषयहरूमा छ होइन। हामी हाम्रो जीवनमा होइन, हामी घरभित्र होस्, हामी कुनै सार्वजनिक सवारी साधनमा यात्रा गर्ने क्रममा होस् या हाम्रो कार्यालयभित्रै होस्, कहीँ न कहीँ त प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न किसिमको हिंसाबाट प्रताडित या पीडित त छौँ नै। तर ती पीडित चाहिँ भएको अवस्थामा चाहिँ हामीले कतिको चाहिँ आफ्नो त्यो पीडाहरू चाहिँ व्यक्त गर्न सक्छौँ त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र प्रहरी कार्यालयमा आइसके पछाडि उहाँहरूले चाहिँ सहजै व्यक्त गर्न सक्नुहुन्न, उहाँहरूलाई काउन्सिलिङको आवश्यकता हुन्छ या अब धेरै कुराहरू लिएर मात्र हामीले सम्बोधन गरेको अवस्था छ। र अलिकति च्यालेन्जिङ कहाँनिर छ भने विशेष गरेर अपाङ्गता भएका जुन पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ साङ्केतिक रूपमा चाहिँ हामीलाई सञ्चार गर्नुको लागि यानि कि कम्युनिकेट गर्नको लागि चाहिँ अलिकता च्यालेन्जिङ अवस्था रहेको पनि छ। र विशेष गरेर हामीले महिलाका हिंसाका सम्बन्धित हिंसाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने अझै चाहिँ गम्भीरतापूर्वक भएर लाग्नुपर्ने अवस्था छ र महिलाहरू चाहिँ बढी मात्रामा चाहिँ पीडित भएको चाहिँ हाम्रो तथ्याङ्कले प्रमाणित गरेको अवस्था छ। हजुर, thank you.
यहाँले नै उठाउनु भएको विषयलाई म फेरि जोड्न चाहन्छु। जस्तो महिलाहरूलाई सकेसम्म अप्टिमम रूपमा चाहिँ नेपाल प्रहरीसम्म ल्याएर उहाँहरूलाई उजुरी गराउनको लागि जति यहाँले भन्नुभएको थियो कि अलिकति आउन डर मान्ने खालको, जनचेतना नभएको हो कि भन्ने खालको पनि यहाँको व्यक्त भनाइबाट थाहा भयो। उहाँहरूलाई कसरी चाहिँ सचेत बनाउन सकिएला, वास्तविक रूपमा चाहिँ जो पीडित हो उहाँलाई चाहिँ उजुरी नै गराएर अथवा त्यसको लागि चाहिँ समस्याको समाधानसम्म पुग्नको लागि नेपाल प्रहरी एउटा सहयोगी बन्नको लागि के गर्न सकिएला, राज्यको पक्षबाट के गर्न सकिएला, नेपाल प्रहरीको भूमिका त्यसमा के होला, यहाँलाई के लाग्छ?
Thank you so much हजुर। कस्तो भने हामीले एउटा व्यक्तिलाई पीडा पर्छ र पीडा एउटालाई मात्र परेको हो भने हाम्रो बुझाइ हुनु हुँदैन जस्तो लाग्छ मलाई होइन। एउटाको पीडा पर्नु र दुखाइ हामी सबैलाई हुनुपर्छ होइन। हामीले चाहिँ के भन्ने गरेका छौँ भने पीडित हाम्रो समक्ष या हाम्रो प्रहरी कार्यालयमा आइसके पछाडि हामीले रेस्पोन्स गर्नु पर्यो। कसरी रेस्पोन्स गर्नु पर्यो भने उहाँको पीडा चाहिँ हामीले समानुभूति गर्नु पर्यो पछिल्लो अवस्थामा हजुर होइन। हामीले चाहिँ जस्तो जेन्डर रेस्पोन्सिभको कुराहरू गर्छौँ, हाम्रै प्रहरी कर्मचारीलाई पनि हामीले विभिन्न किसिमका तालिमहरू प्रशिक्षणहरू दिने गरेका छौँ हाम्रो साइडबाट हजुर। अब पीडितको पक्षबाट चाहिँ कस्तो छ भने हामीले विभिन्न किसिमको विद्यालयहरूमा गएर विद्यालय सम्पर्क कार्यक्रम भयो, अभिभावक लगायतका होइन, कम्युनिटी मेम्बरहरू, स्थानीय निकायहरू लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिकन चाहिँ अवेरनेसको क्याम्पेनहरू चलाएका छौँ। जस्तो यो हप्ता एक हप्तामा मात्रै हामीले जम्मा हजुरको 961वटा चाहिँ हामीले जेन्डर रिलेटेड क्याम्पेनहरू गरेका छौँ र यसबाट लाभान्वित चाहिँ 40,005जना चाहिँ लाभान्वित हुनुहुन्छ। र यसरी हामीले पीडितलाई मात्र टार्गेट गरेर होइन कि पीडित रहन सक्ने अवस्था चाहिँ कहाँनिर रहन्छ, कसरी रहन्छ, हामी सुरक्षित कसरी रहने या हामीलाई सुरक्षाको थ्रेट कहाँनिर आउन सक्छ होइन। हाम्रा कानुनी अधिकारहरू छन्, कानुनमा महिला मैत्री वातावरण पक्कै पनि कानुनमा एकदमै वेल म्यानेज गरेको छ होइन, हामीलाई सुन्दाखेरि पनि आनन्द लाग्छ। तर हाम्रो व्यवहारिक पक्षमा चाहिँ केही चाहिँ चुनौतीहरू, केही कठिनाइ भएको अवस्था छ होइन। यस्तो अवस्थामा चाहिँ हामीले पहिला त आफू चाहिँ जस्तो भिक्टिम या पीडित भइसकेपछि मात्र होइन कि म पीडित जस्तो अवस्थामा पनि हुन सक्छु नि त होइन। हो त्यो कुरा चाहिँ हामीले पूर्व प्रोएक्टिभ हुनु पर्यो भनेर हामीले प्रोएक्टिभ पुलिसिङलाई नै जोड दिएका छौँ होइन। हामीले चाहिँ नागरिकसँग हजुरहरूलाई राम्रोसँग थाहा छ कि हामीले कहिले चाहिँ मुस्कान सहितको प्रहरी सेवा, कहिले चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम, यो यी याबुक लगायतका विभिन्न कन्सेप्टमा चाहिँ हामीले नागरिकसँग चाहिँ हामी कसरी जोडिन सक्छौँ, यानि कि उहाँहरूले आफ्नो पीडाहरू, उहाँहरूले आफ्नो समस्याहरू चाहिँ कसरी राख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ विशेषतया चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। र अर्को कुरा चाहिँ गोपनीयता। हिजो आज हजुर हामी सबैको हातमा मोबाइल हुन्छ र कतिपय सूचनाहरू कस्तो हुन्छ भने हामीकोमा आउन नपाइकन चाहिँ पहिला नै चाहिँ मिडियामा आइसकेको अवस्था हुन्छ र पछि हामीलाई गोपनीयता कायम गर्न पनि गाह्रो हुन्छ। ती यावत अवस्थाहरूमा चाहिँ कतिपय चाहिँ पीडितहरूको केसहरू चाहिँ हामीलाई ह्यान्डलिङ गर्न गाह्रो भएको अवस्था पनि छ। र पीडित भएको अवस्थामा मात्र होइन कि हामीले सामान्य अवस्थामा पनि अवेरनेस क्याम्पेनहरूको माध्यमबाट चाहिँ ऐन नियम कानुनको बारेमा र आफू कस्तो अवस्थामा चाहिँ पीडित हुन सक्ने सम्भावना रहन्छ र कानुनले वर्जित गरेको कार्य चाहिँ कसुर हो है भन्ने कुरा लगायतका कुराहरू चाहिँ हामीले अवेरनेसको माध्यमबाट नै जानकारी दिन जरुरी हुन्छ। र यो कुरा चाहिँ मैले अर्को के जोड्न चाहन्छु भने जस्तो धेरै कार्यक्रममा हामी जाने गर्छौँ र त्यति बेला चाहिँ जस्तो विभिन्न सङ्घ संस्थाहरूको प्रेजेन्टेसन हुन्छ होइन हजुर, अनि त्यसपछि त्यहाँ उहाँहरूको चाहिँ एउटा एनालाइटिकल एउटा रिसर्च पनि हुन्छ र कतिपय रिसर्चहरूले के देखाएको छ भने कतिपय पीडितहरू चाहिँ आफूलाई थाहा नभएको अवस्था रहेको र मोर देन 50% चाहिँ हामीलाई यो विषयवस्तु चाहिँ थाहा भएन, त्यो भएर चाहिँ प्रहरी समक्ष चाहिँ हामी जान सकेनौँ या कहाँ उजुरी गर्ने यो थाहा भएन भनेर पनि भन्नुहुन्छ। त्यो भएर सहकार्य र समन्वयको माध्यमबाट नै अवेरनेसका क्याम्पेनहरू र ऐन नियम कानुनको बारेमा चाहिँ जानकारी गराउनु नै आवश्यकता रहेको छ। हजुर, thank you.
धन्यवाद सुमा म्याम। मैले चाहिँ खास गरी आज यो C-190 विशेष गरी कार्यक्षेत्रमा हुने महिला हिंसाका विषयमा आज हामी छलफल गरिरहेका छौँ। कार्यस्थलमा हुने हिंसा जुन डाइरेक्टली सम्बन्धित हुन्छ ट्रेड युनियनसँग, जुन कर्मचारी महिला कर्मचारी पीडित हुनुहुन्छ उहाँले पहिला आवाज उठाउनुहुन्छ ट्रेड युनियनमा, मलाई यस्तो समस्या पर्यो अथवा चाहिँ अदालतसम्म या भनौँ नेपाल प्रहरीसम्म यो विषयलाई लिएर जाउँ, मलाई साथ दिनु पर्यो भनेर पहिलो सहयोग माग्ने भनेको चाहिँ आफ्नै संस्थाको ट्रेड युनियनसँग हो। यो समस्याको समाधानका लागि ट्रेड युनियनहरू चाहिँ कतिको सहयोगी बन्छन्? कतिपय भन्ने पनि गरिएको छ कि जुन महिला हिंसामा पर्छन् तिनीहरूलाई चाहिँ ट्रेड युनियनहरूले नै आफ्नै संस्थामा सकेसम्म अगाडि बढ्न उजुरी लैजाऊ भन्दा पनि नलैजाऊ भनेर ट्रेड युनियनहरूले नै रोक्ने गरेका छन् भनेर पनि भन्ने गरिएको छ। म योगेन्द्र सरलाई सोध्न चाहन्छु, ट्रेड युनियनहरू चाहिँ कतिको सहयोगी बनेका छन् नेपाल प्रहरीसम्म चाहिँ ती उजुरीहरू पुर्याउनका लागि या भनौँ अदालतसम्म मुद्दा लडिदिनको लागि सहयोगी कतिको बन्छन्, या चाहिँ यहाँहरू चाहिँ त्यही आफ्नै कार्यस्थलमै मिलाइदियोस् भन्ने चाहिँ यहाँहरूको बढी मनसाय हुन्छ कि प्रहरीसम्म पुगोस्, अदालतसम्म पुगोस् र चाहिँ उहाँले चाहिँ एउटा सही तरिकाले चाहिँ निकास पाउन सक्नुहोस् भन्ने चाहिँ यहाँहरूको मनसाय हुन्छ। के छ, कसरी अगाडि बढ्नु भएको छ, अलिकति आफ्नो अनुभव पनि, किनकि यहाँ चाहिँ लामो समय चाहिँ ट्रेड युनियनमै आन्दोलनमा जुन सक्रिय भएको हुनाले गर्दाखेरि चाहिँ के रहन्छ महिलाहरूको हिंसाको विषयमा चाहिँ ती उजुरीहरू पुग्छन् या पुग्दैनन्, ट्रेड युनियनहरू सहयोगी बन्छन् बन्दैनन्, तपाईँहरूको रोल के हुन्छ?
धन्यवाद सरोजी, असाध्यै महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। सामान्यतः के हुन्छ भने प्रतिष्ठानहरूमा हामीसँग दुई खालको कार्यस्थल हुन्छ। एउटा चाहिँ हामी प्रतिष्ठान भन्छौँ, अर्गनाइजेसन संस्था हुन्छ। अर्को इन्फर्मल कार्यक्षेत्र हुन्छ, अनौपचारिक क्षेत्र, कन्स्ट्रक्सन सेक्टरहरू, यातायातको सेक्टरहरू, कृषि फार्महरू, कृषि त्यस्ता खालका ठाउँमा अनौपचारिक रूपमा काम गर्ने सेक्टरहरू हुन्छ। र त्यहाँनिर के हुन्छ भने काम गराउने जुन म्यानेजमेन्टका मान्छे अथवा रोजगारदाताहरू अथवा ठेकेदार, पेटी ठेकेदारहरू हुन्छ, वर्कर्सहरू हुन्छ काम गर्ने। र त्यहाँनिर चाहिँ अलिकति कतिपय ठाउँमा महिलाहरूलाई के अरे लोभ देखाउने, एउटा कुरा लोभ देखाएर, एउटातिर डर देखाएर, डर र लोभ देखाएर विभिन्न खालका आफ्ना स्वार्थपूर्ति गर्नेहरू र त्यो दुर्व्यवहारहरू गर्ने, हिंसाहरू गर्ने र आफ्नो अनुकूल चाहिँ उनीहरूलाई परिचालन गराउन खोज्ने खालका किसिमका क्रियाकलापहरू भएका त्यस्ता रिपोर्टहरू आउँछन्। र खास गरिकन यस्तो केस अझ बढी इन्फर्मल सेक्टरमा बढी हुने गर्छ। अनौपचारिक क्षेत्र कार्यस्थलहरूमा ठेकेदारहरू, पेटी ठेकेदारहरू र त्यो खालको काम लगाउनेहरूले चाहिँ त्यो खालको अलि अबेरसम्म महिलाहरूलाई काममा लगाउने, राति अबेरसम्म काममा लगाउने होइन, अर्थात् उनीहरूलाई चाहिँ के भने बाध्य बनाउने कामहरू गर्नको लागि, अर्थात् आफ्नो नजिकमा आफ्नो उसमा काम गर्न लगाउने, यसरी चाहिँ अप्रत्याशित रूपमा चाहिँ उनीहरूलाई चाहिँ एक खालको एक्सप्लोइटेसन गर्ने, एक खालको हिंसा गर्ने कामहरू। तर सम्भव के छ भने त्यो महिलाहरू अथवा त्यहाँ काम गर्ने वर्कर्सहरूले कुन हिंसा हो कुन हिंसा होइन भन्ने कुरा राम्रोसँग बुझ्न सकिरहेको अवस्था हुँदैन। त्यसको प्रकृति फरक फरक छ, हिंसाको प्रकृति फरक फरक खालको छ। अब त्यसो भने हामीले पहिला सामान्यतः हिंसा भनेको त उही कुट्यो पिट्यो भने मात्र त्यसलाई नै हिंसा ठान्ने हाम्रो जुन किसिमको कारणले गर्दाखेरि पनि त्यसको एउटा ऊहरू चाहिँ सचेतना हुँदैन। र कुनै पनि खालको त्यस्तो हिंसाहरू हो भने त्यसमा चाहिँ सबभन्दा पहिला त्यहाँ चाहिँ वर्क प्लेसमा त्यहाँको जुन युनियनमा त्यो विषयहरू आउँछ। त्यो वर्कर सदस्य छ र त्यो वर्कर चाहिँ युनियन, त्यहाँ युनियन छ भने युनियनमा त्यो आउँछ।
र हामीसँग त्यहाँ कतिपय ठाउँमा चाहिँ हाम्रो लेबर रिलेसन कमिटीहरू भन्ने हुन्छ। प्रत्येक प्रतिष्ठानहरूमा हाम्रो लेबर रिलेसन कमिटी हुन्छ, त्यो चाहिँ म्यानेजमेन्ट र युनियन दुइटैको संयुक्त कमिटीहरू हो। र अहिले त अब हाम्रो अहिले यो ह्युमन राइट, के अरे यो मैले बिजनेस एन्ड ह्युमन राइटको जुन हाम्रो एक्सन प्लान अनुसार त त्यो खालको कमिटी पनि अब तलसम्म स्थानीय संस्थासम्म बनाउने खालको हाम्रो प्रोभिजन छ। भनेपछि यो पनि एउटा ह्युमन राइटको पनि विषय भएको हुनाले, ह्युमन राइटको विषय पनि भएको हुनाले त्यसले पनि यसलाई हेर्न सक्ने अवस्थाहरू हुन्छ। त्यसमा युनियनमा आउँछ। आइसकेपछि हामी यसलाई के गर्छौँ, म्यानेजमेन्टसँग सामान्यतः अब के भने हिंसा वर्कर्सले वर्कर्सलाई पनि गरिराखेको हुन्छ, वर्कर्सले वर्कर्सलाई गरिराखेको हुन्छ र वर्कर्सलाई म्यानेजमेन्टले त्यहाँको व्यवस्थापकले ओनरले पनि गरिरहेको हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने त्यो हिंसा के भने उपभोक्ताले पनि गरिरहेको हुन्छ। जुन चाहिँ त्यहाँ चाहिँ सेवा लिन आउने खालका उपभोक्ताहरू छन् भने त्यहाँ चाहिँ उनीहरूले पनि हिंसा गरिरहेको हुन्छ। त्यो कुन प्रकृतिको हिंसा हो होइन, त्यो उपभोक्ताको सन्दर्भबाट बाहिरबाट गरेको पक्षबाट हिंसा छ भने हामीले त्यसलाई प्रहरीमा त्यसलाई सिधै हामी उहरू गर्ने पर्ने परिस्थिति आउँछ। युनियनकै साथीहरूको बिचमा पनि हिंसा हुनसक्छ, तिनको मेम्बरले अर्को मेम्बरलाई हिंसा गर्न सक्छ भने त्यसलाई युनियनको विषय बनाउँछौँ। र म्यानेजमेन्ट र प्रायः गरिकन यो त्यहाँको वर्कर्सको बिचको इस्यु छ भने हामी सबभन्दा पहिला चाहिँ युनियन त्यसलाई म्यानेजमेन्टमा थ्रो गर्छ, अनि एचआर प्रमुख अथवा को हो त्यहाँको के अरे हेर्ने जुन किसिमको चाहिँ हुन्छ उसलाई हामी थ्रो गर्छौँ ल यो इस्यु छ भनेपछि। अब कतिपय इस्युलाई चाहिँ हामीले सुरुमै एकैचोटि बाहिर गोपनीयताका कुराहरू पनि आउँछ। कतिपय कुराहरू चाहिँ हामीले के हुन्छ भने सम्बन्धित व्यक्तिको गोपनीयता राखिदिनुपर्ने हाम्रो के भने दायित्व हुन्छ। त्यस कारणले गर्दाखेरि सम्भवतः धेरैले चाहिँ यसलाई चाहिँ के भने गोपनीयता कायम होस् भन्ने चाहेको भने त्यसको एउटा के भन्छ चाहिँ सीमा र त्यसको चाहिँ एउटा के अरे संवेदनशीलतालाई हेरेर, संवेदनशीलता र गम्भीरतालाई हेरेर त्यसलाई हामीले के भने इन्डोर्स गर्ने कुराहरू छ। त्यसमाले अहिले पछिल्लो चरणमा हामीले महिला समितिहरू बनाउने र यस्तो जेन्डर सेलहरू बनाउने र त्यहाँ चाहिँ यसका चाहिँ रिपोर्टहरू चाहिँ लिने र अनिखेरि कार्यस्थलमै पनि हामीले के भने अहिले जस्तो ट्रेड युनियनले पनि हामीले पहिला पनि एउटा यो जेन्डर सम्बन्धी एउटा कोड अफ कन्डक्ट बनाएका थियौँ र अब त्यसलाई फेरि रिभ्यू गर्नुपर्ने अवस्थाहरू छ। किनकि हामीले कोड अफ कन्डक्ट बनाएर अब कतिपय कुराहरू चाहिँ थाहा नहुनु पनि नभएर पनि गरिएको हुन्छ। त्यसमा त्यसलाई कोड अफ कन्डक्ट बनाएर त्यसलाई व्यवस्थापन गर्ने कामहरू गरिराखेका हुन्छौँ र त्यसमा त्यो प्रकृति हेरेर त्यसलाई हामीले सम्बोधन गर्ने कामहरू गर्छौँ। र अहिले चाहिँ मैले अघि पनि भने जेटियुसिसीकै लेभलबाट, संयुक्त ट्रेड युनियन समन्वय केन्द्रकै लेभलबाट हामी प्रत्येक संरचनाहरूमा यो खालको चाहिँ सेलहरू तयार गरेर त्यहाँबाट चाहिँ यसका ग्रिभेन्सेसहरू लिने र त्यसको आधारमा अब त्यो चाहिँ म्यानेजमेन्टसँग हामीले डिल गर्नुपर्ने हो कि त्यो केस चाहिँ हामीले प्रहरीमा लानुपर्ने हो कि महिला आयोगमा लानुपर्ने हो कि कुन चाहिँ निकायमा लगेर त्यसको छिनो पार्नुपर्ने हो, त्यो खालको चाहिँ हामी कामहरू गर्ने प्रक्रियामा छौँ। धन्यवाद।
धन्यवाद योगेन्द्र सर। अब चाहिँ म यही विषयलाई नै अझै फराकिलो बनाउन, अझै चिरफार गर्नको लागि चाहिँ नेपाली कङ्ग्रेसबाट केन्द्रीय सदस्य हुनुहुन्छ पुष्पा भूषालज्यूसँग फेरि जोडिन चाहन्छु। पुष्पा म्याम खास गरी राजनीतिक कर्मी मात्रै नभएर पेसाले अधिवक्ता पनि हुनुहुन्छ। कानुनका विषयमा दखल राख्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। महिलाहरू खास गरी जो हिंसामा पर्छन् उहाँहरू अप्ठ्यारो परिसकेपछि कानुनी लडाइँका लागि अगाडि बढ्नको लागि उहाँहरू आफै अगाडि बढ्नुहुन्छ कि हुन्न, एज अ कानुनी रूपमा है, मैले चाहिँ खास गरी नेपाल प्रहरीको पार्ट अघि नै सोधिसकेँ। आफ्नो अधिकार सुनिश्चित गर्नको लागि महिलाहरू आफै चाहिँ कतिको अब्बल हुनुहुन्छ अथवा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूभित्रै त्यो खालको भावना आउँछ कि आउँदैन, कतिको सचेत हुनुहुन्छ एज अ राजनीतिक कर्मी सँगसँगै चाहिँ अधिवक्ताको हिसाबमा चाहिँ मैले यहाँलाई यो प्रश्न सोध्न चाहन्छु।
Thank you. मलाई यसमा हेर्दै जाँदाखेरि यो विषय भनेको कुनै व्यक्तिको विषय पनि होइन। यो विषय भर्खरै हाम्रो अध्यक्षले भन्नुभयो नि, यो क्याम्पेन गरेर एउटा सचेतना जगाउने र यो घटना घट्नै नदिनको लागि, घटनालाई न्यूनीकरण गर्नको लागि कुन कुन स्ट्राटेजी हामीले लिन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। किनभने यसको परिभाषा यति भेग हो हिंसाको। अब यो हिंसा भन्नाले कसलाई भन्ने, मानसिक, शारीरिक, मनोवैज्ञानिक, विभिन्न किसिमको अब हिंसा, भौतिक, विभिन्न किसिमको हिंसाको पनि रूप त धेरै छ, तर सार त एउटै हो नि, सार त पीडित र पीडकै हुने हो फेरि। त्यही भएर यो विषयवस्तुलाई, घटनालाई घट्नै नदिनको लागि जानुपर्ने आवश्यकता पनि देखिन्छ। एउटा कानुन भनेको एउटा फर्मल काम मात्रै गर्ने हो, उसले कानुन बन्छ, नियमावली बन्छ, अनि त्यसलाई व्यक्तिले त्यो अधिकार प्रयोग कतिको गर्छ भन्ने कुरा हो। त्यो अधिकारलाई कानुन बन्दाखेरि राइट बेस्ड एप्रोचमा बन्नु पर्यो, यो त मेरो अधिकारै हो, मेरो मौलिक हकलाई संरक्षण गर्नको लागि हिंसालाई जोडेर कानुन बन्नु पर्यो भन्ने कुरा हो। तर यसको कार्यान्वयनको पाटो हेर्ने हो भने कार्यान्वयनको पाटो भनेको त स्टेक होल्डरै हो प्रभावकारी हुनुपर्ने। नगरपालिका कतिको बढी प्रभावकारी छ, प्रदेशको स्टेक होल्डर कतिको प्रभावकारी छ वा केन्द्रको कतिको छ। म यो किन पनि भन्दैछु भन्दाखेरि दुईवटा कोणबाट हेरेँ। एउटा चाहिँ भर्खरै उहाँले भन्नुभयो सेलमा आउँछ भन्ने कुरा, सेलमा आउने भन्ने कुरा चाहिँ हरेक व्यक्ति आउन सक्यो, त्यसमा पनि महिलाहरू धेरै जाने, कति जाने कति नजाने कुरा एउटा भयो। दोस्रो चाहिँ यो आयोगसँग जोड्ने हो भने हामी चाहिँ इन्फर्मल सेक्टरमा बढी छन् कामदार, त्यसमा पनि महिला बढी छन् भनिरहेछौँ, त्यो यो कन्भेन्सन पास गर्नुपर्छ भनिरहेछौँ हामीले। तर हामी के देखिरहेछौँ भने नेपालमा यसको आवश्यकता किन बढी भयो भन्दाखेरि यो हिंसा न्यूनीकरण गरेर उत्पादनको क्षेत्रमा महिला कामदारहरूको श्रम शक्तिलाई म्याक्सिमम प्रयोग गर्नुपर्छ भन्ने मान्यता हामीले राख्न थालेका छौँ। किनभने अब हामी 2026मा त हामी फेरि एलडिपीमा स्नातकोत्तर हुँदैछ। अब भन्दाखेरि मैले के देखेँ भन्दाखेरि स्क्यान्डिनेभियन कन्ट्रिजहरूतिर आज होइन, मलाई त 10-15 वर्ष पहिला हामीले म ट्रेड युनियनमै त्यस बेला एउटा एडभाइजरको रूपमै पनि रहन्थ्यौँ र त्यस बेला हामीले हेर्थ्यौँ नर्वे, स्विडेन अरू देश जाँदाखेरि मोर देन 70% मार्केटमा महिला श्रम शक्तिले काम गरिराखेको छ। अनि किन काम गरेको छ भने डिसेन्ट वर्क छ, मर्यादित काम छ, सुरक्षित काम छ, हिंसा कम छ, कानुनले संरक्षण गरेको छ, राज्यले संरक्षण गरेको छ, भनौँ युनियनले संरक्षण गरेको छ। त्यही भएर त्यो सेक्टरमा श्रम बजारमा महिलाहरू मोर देन 70% श्रम शक्ति महिलाहरूको, पुरुषहरूभन्दा महिलाहरू श्रम शक्ति बढी लगाएको उत्पादनको क्षेत्रमा। अनि मुलुकको एउटा के भने आर्थिक समृद्धिसँग जोडियो। यहाँ भर्खरै आर्थिक समृद्धि आएकोले आर्थिक समृद्धिसँग महिलाको श्रम शक्ति उत्पादनमा लगानी, त्यो लगानीले मुलुकको अर्थतन्त्र बलियो हुने देखियो। भन्दाखेरि अब हामी कहाँ हेर्ने हो भने नेपालमा हेर्ने हो भने अहिलेको अवस्थामा मैले हेर्दै जाने हो भने हामी सुरक्षित कहाँ छौँ भन्दाखेरि मैले हिजै हेर्दै थिएँ, न्यायको क्षेत्रमा महिलाहरू अत्यन्त धेरै न्याय क्षेत्रमा लोकसेवा दिन थाले, न्याय सेवा दिन थाले। किन दिन थाले भन्दाखेरि त्यहाँ गइसकेपछि नत्र फेरि कानुन पढेका महिलाहरू पुरुषभन्दा एकदम धेरै छन्, तर पनि न्याय क्षेत्रमा किन जाने भने डिसेन्ट वर्क छ, मेरो सेक्युरिटी छ, मैले कामको अवसर पाउँछु, मैले प्रमोसनको अवसर पाउँछु, मेरो छिटो छिटो प्रमोसन हुन्छ र त्यहाँ मेरो रोजगारीको सुरक्षा र मेरो पनि सुरक्षा छ भनेर जान थाले। अर्कोतिर हामीले हेऱ्यौँ परराष्ट्रको क्षेत्रमा हामी परराष्ट्र मन्त्रालयमा कुरा गर्दाखेरि महिलाहरू आरक्षणभन्दा पनि खुलातिर महिलाहरू, पुरुषहरू बाहिर जाने पढे लेखेर महिलाहरू परराष्ट्र मन्त्रालयको लोकसेवा आयोग आफ्नो जुन छ जाँच दिने, लिखितमा पास भएपछि खुलाबाट पनि महिलाहरू सेवामा जाने। किन जाने भन्दाखेरि डिसेन्ट वर्क, मर्यादित काम होइन, त्यहाँको सुरक्षा, रोजगारीको सुरक्षा, कानुनले संरक्षण गरेको, राज्य संवेदनशील भएको, राज्य पनि संवेदनशील भयो है त्यो क्षेत्रलाई भनेर जाने हो। तर समग्रमा हेर्ने हो भने इन्फर्मल सेक्टरमा एक त कानुन सबै क्षेत्रमा लागू हुनुपर्छ भन्छ, लागू हुँदैन। श्रम ऐन लागू हुनु पर्यो, ट्रेड युनियन ऐन लागू हुनु पर्यो, हरेक क्षेत्रमा लागू। एउटा मात्र उदाहरण दिन्छु, हामी जुन यौन दुर्व्यवहारको निवारण ऐनका कुरा गर्दा दर्ता भएको प्रतिष्ठानमा मात्रै यो लागू हुने, अनि सजाय हेर्ने हो भने अत्यन्त न्यून सजाय पनि छ। त्यसले हिंसालाई हतोत्साहित निवेदन दिन, उजुरी दिन जाने बित्तिकै बाहिर रहेका महिलाहरूलाई सामाजिक बन्धन छ, श्रममा काम गरेको महिलाहरूलाई रोजगारीको सुरक्षाको समस्या छ, अनि उजुरी दिन जाने सङ्ख्या त किन कम भयो भन्नुभयो? नचाहेर नगएको होइन नि, तर किन नजाने भन्दाखेरि मैले एउटा श्रम अदालतले गरेको दुईटा भोल्युमको मैले सबै हेरेँ, फैसला हेरेँ, दुईटा भोल्युम हेरेँ, महिला सम्बन्धी कतिजना जाने रहेछन् त न्यायको लागि कति भने दुईटा भोल्युम पुरा पढेँ मैले। पढ्दाखेरि हेर्दाखेरि महिलाहरूको पहिलो भोल्युममा पनि एक दुईवटा होला, दोस्रो भोल्युममा पनि एक दुईवटा होला, होइन भने पुरुषहरू मात्रै गएको देखिन्छ। भन्दाखेरि श्रम अदालतमा जाने निवेदन हेर्ने हो भने उजुरी अत्यन्त कम। किन महिलाहरू भन्दाखेरि तपाईँले भने जस्तै इनिसिएसन महिलाहरू एउटा उसको रोजगारको सुरक्षाको लागि, उसको आफ्नो यो पनि गुम्ला कि भन्नको लागि, एउटा त न्यूनतम वेतन पाउने त्यो पनि गुम्ला कि भन्ने स्थितिबाट, त्यो पीडाबाट ग्रसित भएर न्याय माग्न नजाने हो।
त्यो मलाई के लाग्छ नि, यो विषय भनेको के हो भने रोजगारदाताले, व्यवस्थापकले वा कसैले तिमीलाई शोषण गर्यो भने तिमी न्यायको लडाइँ लड भनेर अहिले हामीहरूमा धेरै सेल्टरको व्यवस्था छैन। उजुरी गर्ने बित्तिकै उसलाई सेल्टरको त्यो न्यूनतम तलबभन्दा पनि बढी तलब दिएर उसको जुन अहिले हामी खुला कारागारका कुरा गर्छौँ नि, खुला कारागार देवानी संहिता फौजदारी संहिता बनेको यत्रो वर्ष भयो, खुला कारागारको कुरा गरेका छौँ। त्यहाँ गएर एउटा सभ्य नागरिक भएर यो कैदी बाहिर आओस् र उसले आफ्नो आर्थिक रूपबाट ऊ केही सिकेर आओस् भनेर भने खुला कारागारको कुरा गरेको हामीले। उसको श्रम शक्ति त्यहाँ बस्नु नै होइन, ऊ श्रम शक्ति उसको जेमा रुचि छ एउटा राम्रो व्यक्ति बनेर बाहिर फर्केर आओस् भनेर खुला कारागारको कुरा गऱ्यौँ। भन्दाखेरि यो श्रम क्षेत्रमा महिलाहरू न्यायको लागि मलाई पीडा पर्यो, मलाई हिंसा भयो भनेर रोजगारदाताका उजुरी गर्न जाने, व्यवस्थापकका उजुरी गर्न जाने डाटा हेर्ने हो भने त कहाँ छ, न्यून छ नि। घटना त केवल शारीरिक पीडा मात्र दिएर हिंसा भयो भनिँदैन नि। मलाई अवसर नदिँदा पीडा हुन्छ, मलाई समान तलब नदिँदा पीडा हुन्छ, मेरो प्रमोसन नगर्दा मलाई पीडा हुन्छ, मलाई श्रम ऐनमा लेखेको कुराहरू अब 50 जना श्रमिक महिला भएको ठाउँमा मात्रै शिशु स्याहार केन्द्र भन्छन्, पुरुष पनि त अभिभावक हो नि। अहिले त बच्चाको अभिभावक त बुवा आमा दुइटैलाई भनिसकेको छ, संविधानले पनि भनेको छ, देवानी संविधानले पनि भनेको छ, एउटा बच्चाको अभिभावक भनेको आमा बुवा दुइटै हो। त्यही भएर बुवालाई 15 दिनको स्याहार गर्ने बिदाको पनि व्यवस्था भएको छ नि। भन्दाखेरि आमा मात्रै होइन नि अभिभावक त। भन्दाखेरि 50 जना महिला श्रमिक भएको ठाउँमा मात्रै, मैले उदाहरण मात्रै दिएको, महिला श्रमिक भएको ठाउँमा मात्रै शिशु स्याहार केन्द्र र सेवा गर्ने स्याहार सम्हार बनाउने भन्ने कुरा गर्नुभन्दा त त्यहाँ काम गर्ने पुरुषले पनि त बच्चा हेर्न सक्छ नि। आमा अर्को ठाउँमा भए पुरुषले पनि त त्यो बच्चा ल्याएर राख भन्न सकिन्छ। दुइटै आमा बुवाको श्रम शक्तिलाई साँच्चै राज्यले सम्मानित गर्ने हो भने त पिताले पनि त आफ्नो बच्चालाई ल्याएर त्यहाँ स्याहार सम्हार केन्द्रमा राख्न सकिन्छ। स्याहार सम्हार त्यो मानसिकताको कुरा हो। त्यो कुरा के हो भने यो कतिजना जान्छन्, हामी चाहिँ के हो भने म टुङ्ग्याउँछु। म आफू धेरै वर्ष पहिला मैले 56 अगाडिसम्म वकालत पनि गर्थेँ र त्यस बेला कुनै महिलाले डिभोर्स गर्न आयो भने हामी एक हप्ता रोकिदिन्थ्यौँ, हामी गर्दैन थियो डिभोर्स। उसको हस्बेन्डले जतिसुकै दुःख दिए पनि हामी नगरिदिने, मिलिहाल्नुहुन्छ कि किन गर्ने, हाम्रो सोसाइटीमा किन डिभोर्स गर्ने, अब कहाँ अंशको लागि लड्ने, कहिलेसम्म लड्ने, त्यो वर्षमा न सेल्टर छ न केही छ। उता हालेपछि माइती जाने कि सेल्टरमा जाने केही पनि व्यवस्था छैन। तुलनात्मक कुरा गर्दैछु। त्यो डिभोर्स नगरे हुन्थ्यो, भन्छ मिले हुन्थ्यो भनेर हामी एउटा डिभोर्स गर्ने कुरामा त लिङ्गरिङ गर्थ्यौँ आफ्नो फर्ममा आएका साथीहरूलाई भने। अब यो हिंसाको कुरामा त जान चाहँदा एउटा कुरा के हो भने 99% महिला जान चाहन्छन्, हिंसा कुनै किसिमको हिंसा हुन्छ भने जान चाहन्छन्, तर किन जाँदैनन् भन्ने खोजी र नजाने किन जाँदैनन् भन्नेको निवारणतिर छलफल अगाडि बढाउनु पर्यो होइन। किन जान सकिराखेका छैनन् त भनेर रिसर्च गर्ने हो भने त्यो कुनै व्यक्ति विशेषमा केन्द्रित हुँदैन, त्यो समग्र त्यस्तो पीडित समुदायलाई त्यो सम्बोधन हुन्छ। तर त्यतातिर जाने, त्यो भएर मैले भर्खरै भने रोजगारदाता कहाँ, व्यवस्थापिका कहाँ, व्यवस्थापक कहाँ, श्रम अदालतमा जाने डाटा हेर्ने हो भने त डाटा छैन। यसको अर्थ त्यहाँ हिंसा हुँदैन भन्ने होइन नि। हिंसा त म्याक्सिमम् त्यही क्षेत्रमा हुन्छ, इन्फर्मल क्षेत्रमा हुन्छ, जहाँ महिला बढी कामदार गरेका हुन्छन्, त्यहाँ विभिन्न स्वरूपका हिंसाहरू हुन्छन्। तर उनीहरू न्यायको लागि लडाइँ लड्नको लागि कानुनमा व्यवस्था छ, तर कानुनमा व्यवस्था हुँदै हुँदा पनि त्यो अधिकारको रूपमा नलिकन यो त मैले एउटा लस हुन्छ मलाई भनेर महिलाहरू न्यायमा जाँदैन। तर कहिले कहिले कस्तो हुन्छ भने रेप केसमा रेप केस भयो, अब रेप केसको घटना बढ्यो, अब सजाय बढाउनुपर्छ भनेर हामी नै हाउसमा भएको बेलामा पनि हामी निकै करायौँ होइन, मृत्युदण्डै दिनुपर्छ पनि भनियो। मानव अधिकारको अवधारणालाई एकछिनलाई गर्यो भनेको अर्थ मृत्युदण्ड भनेको कडाभन्दा कडा कानुन दिने भनेको हो कि त्यो। हामी मृत्युदण्ड भन्नु हुँदैन, हाम्रो त कहाँ छ मृत्युदण्ड उन्मूलन हो, तपाईँहरू जस्ताले पनि यस्तो कुरा गर्ने भने त्यो नबुझेर भनेको होइन। त्यो पीडा के हो भने उसलाई यस्तो सजाय दिनु पर्यो, रेप गर्नेलाई यस्तो सजाय दिनु पर्यो, मृत्युदण्डभन्दा पनि उसलाई अझै कडा फिलिङ होस् नि, मनोवैज्ञानिक रूपबाट पीडा होस् नि, त्यस्तो दिनु पर्यो भन्न खोजेको नि। त्यही भएर के भने पछि कानुन संशोधन भयो, कडा कानुन त बन्यो नि, रेपको सङ्ख्या घट्यो त, प्रत्यक्ष अप्रत्यक्ष रेपको घटना घट्यो त। तर के कानुन कडा बनाएर पनि घटना कम हुँदैन रहेछ। यो कुरा म कहाँ पनि जोडेँ भने हिंसाको कुरा ठ्याक्क हाम्रो अध्यक्षले भनेपछि यो क्याम्पेनर र दायित्व पालिकाले आफ्नो भित्र क्या फर्मल इन्फर्मल सेक्टरको लाई यस्ता हिंसा न्यूनीकरण गर्ने दायित्व के? Local government, very strong government होइन, त्यस्तै प्रदेशको उसले कानुन नीति निर्माण गरेर कार्यान्वयन कति गर्छ, सङ्घीय व्यवस्थापिका जसले कानुन कतिको बनाउँछ भन्ने कुरा हो। तर यो पीडित व्यक्तित्व पनि हिंसामा परेका पीडित अंशमुद्दा जानेहरू धेरै हुन्छन् होइन, जान्छन्, तर एउटा हिंसामा परेको व्यक्ति त्यो पनि इन्फर्मल सेक्टरमा काम गरेको महिलाले म मुद्दै जान्छु, न्यायकै लागि लड्छु भन्ने बित्तिकै थुप्रै अब्सटेकलबाट उसले त्यसलाई व्यवस्थापन गर्न सक्दैन। र यसको अर्थ फेरि न्याय माग्न गएन भनेर हिंसा भएन भन्न मिल्दैन, हिंसा चाहिँ भएको छ। तर के हो भने न्याय माग्न जानको लागि धेरै व्यवधानहरूले त्यो इन्भाइरोमेन्टले उसलाई घेरेको हुनाले मलाई के लाग्छ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा यो गम्भीर छलफलको विषयवस्तु चाहिँ भयो। होइन भने 190 को कन्भेन्सनले उहाँ योगेन्द्रजीले एकदम राम्रो कुनै कुरा म एउटा मात्र टुङ्ग्याउँछु। साउथ अफ्रिकामा संविधान बन्दा हामी पनि संविधान बनाउँदा हामी त्यहाँ गयौँ अध्ययनको लागि, उनीहरूको बिल अफ राइटमा उनीहरूले के भन्थे भने हामीले चाहिँ त्यस्तो 50-60वटा बिल अफ राइटमा हामी लेख्न सक्दैनौँ। त्यो त लेख्ने भनेको त राज्यले भोलि नै दिने हो नि त, एक वर्षपछि दिने कि कहिले दिने लेखेको हुन्छ। त्यही भएर हामी बिल अफ राइटमा यस्तो कुरा लेख्छौँ कि जुन कुरा हामी दिन सकौँ। र उनीहरूले एउटा सर्वे गरे देशभरि के चाहिन्छ भन्दाखेरि अधिकांश साउथ अफ्रिका स्वतन्त्र भइसकेपछि संविधान सभाको चुनाव अगाडि घर नभएकाहरू धेरै थिए, त्यो आयो सर्वेमा। अनि हरेक वर्षको बजेटमा घर बनाउने, राम्रो सुविधा सहितको घर बनाउने भनेर हरेक वर्ष बजेट घरको लागि छुट्टियो, राम्रो उसको सबै सामग्री सहितको घरको लागि हरेक वर्ष बजेट आफै अटोमेटिक छुट्टियो, किनभने बिल अफ राइटमा लेखेको थियो। तर वृद्ध वृद्धाहरूलाई सोसियल सेक्युरिटी दिने भन्ने कुरामा राज्य मानेन लेख्न। तर उहाँले भने जस्तै अब हामीसँग आर्थिक रूपबाट वृद्ध वृद्धा यति छ, यसरी दिन सकिन्छ, यो समुदायलाई दिन सकिन्छ भनेर अब हामीसँग भयो है रिसोर्स भनेपछि बिल अफ राइट संशोधन गरेर वृद्ध वृद्धालाई सामाजिक सुरक्षा दिने भनेर बिल अफ राइटमा लेखेर इम्प्लिमेन्टेसन भयो। तर मलाई के लाग्छ भने उहाँले भने जस्तै यो कुरा जुन अहिले हिंसा भइरहेछ तर न्याय माग्न गइरहेको छैनन्, तर त्यो न्याय माग्न जाने वातावरणको सृजनाको लागि त नेचुरली फेरि हामी के कहाँ जोडिन्छौँ भने श्रम शक्तिमै, श्रम बजारमै हामी छलफलहरू बढी चलाउनुपर्छ। त्यो भयो भने नत्र अप्रत्यक्ष ढङ्गबाट हामीलाई हिंसा भयो भन्ने कुरा त महिला कानुन व्यवसायलाई त धेरैले आएर भन्ने हुन्, तर मुद्दामा जाने भन्ने कुरामा फेरि अलिकति दुई कदम फेरि पछाडि ब्याक हुने वातावरण छ। त्यो नहोस् भन्नको लागि पनि अब हामीले कसरी यसलाई कुन स्ट्राटेजीबाट अगाडि बढाउन सकिन्छ भन्ने कुरा छलफल गर्न जरुरी छ। धन्यवाद।
धन्यवाद पुष्पा म्याम। पुष्पा म्यामले भने जस्तै खास गरी न्याय माग्नको लागि जो पीडित हुनुहुन्छ, जो हिंसामा पर्नु भएको छ, उहाँलाई चाहिँ आफूले न्याय पाउनको लागि न्याय घरसम्म पुग्नको जुन वातावरण मिलाइनुपर्छ, परिवार, कार्यक्षेत्र, त्यसै गरी सँगैका साथीभाइ पनि त्यसको एउटा महत्त्वपूर्ण हकदार या भनौँ साझेदार हुन्छन्। यो सबै कार्यान्वयनको लागि हामी आजको मुख्य विषय के छ भन्दा कार्यक्षेत्रमा हुने हिंसा कसरी कम गर्न सकिएला र C-190 कार्यान्वयन हुँदा अथवा त्यसलाई अनुमोदन गर्नको लागि हाम्रो पहल के हुन सक्छ, त्यसका लागि चाहिँ स्टेक होल्डरहरूको भूमिका के हुन्छ भन्ने विषयमा मेनली आज छलफल गर्दैछौँ। त्यसमध्येको आईएलओ एउटा आज मुख्य स्टेक होल्डर हो C-190 को लागि। C-190 महिला हिंसाको लागि जुन एउटा रोक्ने अथवा त्यसलाई चाहिँ कम गर्नको लागि चाहिँ महत्त्वपूर्ण एउटा औजारको रूपमा साबित गर्दै गर्दा त्यहाँ भएका प्रावधानहरूले अथवा जुन कुराहरू अहिले मेन्सन भइरहेका विविध प्रावधानहरू छन्, सबै यहाँ भन्न उल्लेख पनि गर्न नसकिएला, ती प्रावधानहरूले वास्तवमा जो पीडित महिला हो उहाँलाई चाहिँ न्याय घरसम्म पुर्याउन अथवा चाहिँ उहाँलाई न्याय पाउनको लागि कतिको सहज गर्ला, एज अ आइएलओले चाहिँ कसरी काम गर्दैछ यो विषयमा, यहाँ त त्यसैसँग डाइरेक्टली काम गर्नुभएको छ नि, अरू अरू सेक्टरभन्दा पनि मेनली श्रमसँग नै सम्बन्धित भएर काम गरेको हुनाले म यो प्रश्न चाहिँ कृपा म्यामलाई सोध्न चाहन्छु।
धेरै धेरै धन्यवाद प्रश्नको लागि। यसमा हामीले हेर्नु पर्दाखेरि चाहिँ महासन्धिले भने विभिन्न प्रावधानभित्र चाहिँ एउटा महत्त्वपूर्ण प्रावधान सायद यसको धारा नम्बर 2 हुनसक्छ, जहाँ चाहिँ यसले परिभाषाकै कुरा गर्छ कि अघि यहाँ विभिन्न वक्ताहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ एउटा बुझाइ पनि भएन क्लियर होइन, यसभित्र चाहिँ हिंसा र दुर्व्यवहारभित्र पनि के पर्ने के नपर्ने। त्यस कारण अलिकति हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा चाहिँ त्यसभित्र के के पर्न पर्ने हो त, हाम्रो संस्कृति अनुसार सुहाउँदो कुरा के के हुनसक्छ त भन्ने खालको कुरा पनि अलिकति हामीले हाम्रो राष्ट्रिय कानुनमै त्यो परिभाषित गर्नुपर्छ। अहिले भएका कानुनहरू छरपष्ट छन्, त्यसले खालि यौनजन्य दुर्व्यवहारलाई मात्र समेटेको छ र विभिन्न अरू प्रकारका हिंसा र दुर्व्यवहार जस्तै तपाईँको होइन मानसिक हिसाबको हुन सक्ने भयो, शारीरिक हिसाबको हुने भयो, त्यसरी नै आर्थिक हिसाबको हिंसा र दुर्व्यवहारलाई समेटेर एउटै फ्रेमवर्कमा लिएर आएको छ। त्यसै कारणले एउटा त त्यो धारा नम्बर 2 नै हामीले नेपालले कसरी हेर्ने त्यसलाई परिभाषित गर्न चाहिँ अलिकति सायद त्यो जरुरी हुन्छ र खालि यौनजन्य दुर्व्यवहार मात्र हिंसा र दुर्व्यवहारको दायरामा सीमित छ भनेर लिनु भएन, त्यो दायरा चाहिँ त्यसलाई फराकिलो पार्नु पर्यो, एउटा त्यो हुने भयो। किनकि म्याक्सिमम् जुन चाहिँ केसेसहरू आएको हुनसक्छ त्यो सायद आर्थिकसँग पनि रिलेटेड हुनसक्छ होइन। अनि एउटा चाहिँ हामीले क्याटेगोरी पनि गरेका छौँ, जस्तै अघि यहाँ हाम्रो वक्ताले पनि ल्याउनु भएको थियो, शारीरिक हिसाबले अलिकति केही घाउ चोटपटक भयो भने मात्रै त्यो हिंसा र दुर्व्यवहार होइन, नत्र भने नदेखिने खालको हिंसा र दुर्व्यवहार चाहिँ हिंसा र दुर्व्यवहारै होइन भनेर लिइन्छ। जबकि हाम्रो कतिवटा अनुसन्धानले पनि के देखाएको छ भन्दाखेरि, जस्तै एउटा इक्जाम्पल मैले दिएँ, राजनीतिमा आएका महिलाहरूले सबभन्दा धेरै मनोसामाजिक तपाईँको हिंसा र दुर्व्यवहार चाहिँ बेहोरिराख्नु परेको, खपिराख्नु परेको, तर त्यसलाई चाहिँ अझ अदृश्य भएकोले चाहिँ त्यसलाई हामीले अहिले पनि त्यो हिंसा र दुर्व्यवहार हो भनेर नलिएको होइन, त्यो खालको पनि केस चाहिँ हामी देख्न सक्छौँ। त्यस कारण त्यसमा पनि हामीले सायद काम गर्न पनि जरुरी हुन्छ होला र त्यसको लागि हामीले सरकारसँग राज्यसँग नै मिलेर हाम्रो नयाँ नै नीति ल्याउनुपर्छ भन्छु म, किनकि अहिले रहेकोले त्यो कुरा ल्याउँदैन र विभिन्न प्रयासकै कारणले चाहिँ अहिले यो जीबीभी अम्ब्रेला ल भन्ने विषयमा चाहिँ कुराकानी भइरहेको छ। यो जेन्डर बेस्ड भाइलेन्स होइन, लैङ्गिक हिंसालाई नै जोडिएर चाहिँ एउटा अम्ब्रेला भन्नाले के के पर्न सक्छन् त्यसभित्र, त्यो कुरालाई चाहिँ एउटै ठाउँमा ल्याउनुपर्छ भन्ने खालको चाहिँ अहिले त्यसबारेमा कुरा भइरहेको छ। सायद त्यसभित्र नै हामीले जुन चाहिँ अहिले कुरा गरिरहेका छौँ त्यो कुराहरू आउन सक्छ। अर्को कुरा हामीले बोल्दै गर्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, हामीले कार्यस्थल मात्र भन्यौँ भने कार्यस्थल भन्ने जुन चाहिँ होइन परम्परागत हिसाबले परिभाषित कार्यस्थलभन्दा बाहिर रहेका व्यक्तिहरू छुट्टिन्छन्। त्यसै कारणले यो हाम्रो महासन्धिले नयाँ कुरा के लिएर आएको छ भन्दाखेरि कामको संसार भन्छौँ हामीले। भन्नाको मतलब जुन चाहिँ हामीले कार्यस्थल भनिराख्दाखेरि बाहिर होइन विभिन्न खालको नयाँ खालको कामहरू पनि आइरहेका छन्, जस्तै इन्टरनेटमा गर्ने काम होला, जस्तै हाम्रो पठाओ इनड्राइभका कुराहरू होलान् होइन, प्लेटफर्म इकोनोमीका कुराहरू होलान्, नयाँ नयाँ खालका कामहरू आइरहेका छन्, उनीहरूलाई कसरी समेट्ने त हामीले? त्यसै कारणले C190ले त्यस्तो खालको नयाँ इभल्भ भइरहेको, नयाँ आइरहेको कामहरूलाई पनि हामीले चाहिँ आफ्नो दायराभित्र ल्याउनुपर्छ भनेर C190ले बोलेको छ र त्यही सन्दर्भमा आइएलओले पनि यो कुरालाई चाहिँ अगाडि बढाइरहेको छ। अर्को भनेको चाहिँ हामीले हिंसा र दुर्व्यवहारलाई हामीले समानता र गैर भेदभावको पनि परिपाटीमा चाहिँ ल्याउनुपर्छ, त्यो सन्दर्भमा ल्याउनुपर्छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि हिंसा र दुर्व्यवहार भन्ने बित्तिकै किन हुन्छमा जानु पर्यो क्या हामी, र महासन्धिले के भनेको छ, हामी समावेशी, एकीकृत र लैङ्गिक उत्तरदायी दृष्टिकोणले काम गर्नुपर्छ भनेको छ कि त्यसको मतलब के हो भन्दाखेरि जो छुटिरहेका छन् त्यो व्यक्तिहरूलाई हामीले हामी समक्ष त्यो समावेश गर्नु पर्यो, त्यो दायराभित्र ल्याउनु पर्यो। अर्को भनेको छरपष्ट रहेको विभिन्न नीति नियमहरूलाई पनि एउटा ठाउँमा ल्याउनु पर्यो। लैङ्गिक उत्तरदायी भनेको चाहिँ लैङ्गिक असमानता किन भइरहेको छ त्यो जरामा जानु पर्यो क्या हामी। त्यो त हाम्रो श्रम बजारमा पनि छ, घरभित्र पनि छ, जहाँ गए पनि छ। भनिसके पछाडि घरभित्रैबाट सुरु हुने किन मेरो रोटी तिमीले डढायो भन्नेदेखि लिएर त्यहाँदेखि हामीले स्टार्ट गर्नु पर्यो। किनकि नेपाली महिलाहरूको स्याहारको कामको बोझ हामीले हेर्ने हो भने 6 गुणा बढी छ, जुन चाहिँ हाम्रो एसिया पेसिफिकमा हेर्ने हो भने 4 गुणा छ होइन। भनेपछि हाम्रो महिलाहरूले त्यत्रो भार बोकेर स्याहारको काम बोक्दा बोक्दै पनि श्रम बजारमा गएर थप काम गर्नुपर्ने हो भने त्यो अर्को हिंसा हो नि त। त्यो कसरी खै त हामीले बाँडफाँड गर्न सकेको? र त्यही कारणले कोभिडको टाइममा हेर्नुभयो भने म्याक्सिमम् घरेलु हिंसा किन बढेको थियो? त्यही स्याहारको काम बढेको भएर न हो होइन। त्यसै कारणले हामीले हेर्ने हो भने घरेलु हिंसाको प्रभाव चाहिँ हाम्रो श्रम क्षेत्रमा पनि हुन्छ। त्यसको प्रभावलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, त्यसलाई सम्बोधन गर्न सक्छौँ भनेर यो महासन्धिले फेरि बोलेको छ।
अनि हामीले खालि महासन्धि मात्र नहेरिकन हामीले सिफारिस पत्र 206लाई पनि हेर्नु पर्ला, किनकि महासन्धि भनेको चाहिँ कमसेकम यति हुनुपर्छ भनेर बोलिरहेको छ भने सिफारिस नम्बर 206ले चाहिँ कमसेकम यो बाटोबाट यसरी जान सकिन्छ है भनेर भनेको छ होइन। त्यस कारणले घरेलु हिंसाको कुरा चाहिँ मैले त्यो भोगिरहेको छु भने मैले आज यहाँ मेरो घाउ छ या मलाई घाउ छ भने म अफिस जानु होला, म एक हप्ता जानु होला, त्यसको प्रभाव के हुने भयो त? व्यवसायमा पर्ने भयो। भनेपछि त्यो रोजगारदाताले पनि आफ्नो उत्पादनशीलता बढाउने हो भने मेरो कामको वातावरण, त्यहाँ हुने कामको वातावरण लचिलो बनाउनु पर्यो, उसले छुट्टी पाउनु पर्ने छुट्टी दिनु पर्यो होइन। त्यसरी नै उसलाई काउन्सिलिङको जरुरी छ भने, त्यहाँ जरुरत छ भने हामीले काउन्सिलिङको व्यवस्था पनि गर्नु पर्यो। त्यो दुवैको पक्षमा हुन्छ, पीडितकोमा पनि पीडककोमा पनि। र महासन्धिले फेरि यो पनि बोलेको छ कि आगामी दिनमा यो खालको हिंसा चाहिँ एउटा साइकल न हो होइन, एउटा ठाउँमा भएको छ भने पीडक एउटा ठाउँबाट अर्को ठाउँमा जाला, फेरि त्यहाँबाट अर्को ठाउँमा जाला, धेरै पीडित होला होइन। त्यसै कारणले त्यो साइकललाई हामीले रोक्नको लागि चाहिँ मुख्यतया केमा ध्यान दिनु पर्यो त? यो काउन्सिलिङ पनि खालि पीडितलाई नदिकन पीडकलाई पनि हामीले दिन जरुरी छ, ताकि हामीले आगामी दिनमा चाहिँ त्यो कुरा चाहिँ हुन नदिउँ। र म यहाँ आज आउनु अगाडि दुर्भाग्यवश भनौँ न एउटा न्युज पनि आएको थियो, सायद हजुरले त्यो हेर्नु पनि हुन्छ होला। एउटा चाहिँ हाम्रो कलासँगै रिलेटेड, मैले यो खुलाउनु चाहिँ चाहिनँ, कलासँगै रिलेटेड एउटा कलेज जस्तोमा होइन छात्रवृत्ति पाएर अलिकति काम गरिराख्नु भएको सिरामिकली त्यसमा काम गर्नेमा सिकाउने व्यक्तिले नै विगत धेरै वर्षदेखि हिंसा र दुर्व्यवहार गरिरहेको केस आयो। अनि एकजनाले चाहिँ किन आफ्नो भनौँ न एकदमै उहाँले करेज होइन गरेर चाहिँ उहाँले किन रिपोर्ट गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको बहिनीलाई पनि त्यही हुन थालेछ होइन। भनिसकेपछि अति भइसकेपछि बल्ल उहाँ बाहिर आउनुभयो। त्यो बाहिर आइसके पछाडि चाहिँ बल्ल थाहा भयो कि कति धेरै अरू केसहरू पनि रहेछन्। अनि त्यहाँ चाहिँ पुरुषहरूले पनि अब्जर्भ चाहिँ गर्नुभएको रहेछ, देख्नु भएको रहेछ, मेरो सहकर्मीलाई पनि यस्तो खालको भइरहेको छ भन्दाखेरि पीडकले चाहिँ के भन्नुभएछ, ए म त खालि एकदमै फ्रेन्डली मात्र भए हो नि त, मलाई त अलिकति मसाज पनि गर्न आउँछ नि त, उसलाई महिनावारी हुँदाखेरि ढाड दुख्या रहेछ, पेट दुख्या रहेछ, मैले अलिकति स्वास्थ्यको हिसाबले चाहिँ सहयोग गरेको मात्र हो भन्ने खालको कुरा गर्नु भएन। त्यसै कारणले हामीले चाहिँ यहाँ अघि कुरा गरे जस्तो तिनवटा खम्बा छ हाम्रो यो महासन्धिको। एउटा भनेको पहिला सुरु हामीले हुनुभन्दा अगाडि नै त्यसलाई रोक्नु पर्यो नि त। त्यस कारणले पहिला सुरु त रोकथाम र संरक्षणको कुराहरू हामीले ल्याउनु पर्यो, त्यसको लागि नीति नियम सबै कुरा हामीले हेर्नुपर्छ होला। दोस्रो भनेको भइसके पछाडि के गर्ने त, उपचारतर्फ पनि त जानु पर्यो हामी। त्यसै कारण त्यो प्रक्रिया रिपोर्टिङ हुँदाखेरि पनि त्यो चाहिँ न्यायमूलक हुन्छ, टाइममा हुन्छ है, मेरो डिसिजन आउँछ है, त्यो लैङ्गिक उत्तरदायी हुन्छ भने चाहिँ बल्ल त्यो ट्रस्ट हुने विश्वासको माहौल भयो भने मात्र ऊ रिपोर्ट गर्न आउँछ, नभए आउँदैन। दोस्रो त्यो भयो भने तेस्रो भनेको हजुरको ट्रेनिङ होइन, तालिमहरू यस्तै खालको अब भेला र सचेतनामूलक कार्यक्रमहरू पनि हामीले त्यसमा गर्नु पर्यो। त्यसमा सञ्चारकर्मीहरू पनि एकदमै ठुलो उहाँहरूको भूमिका छ। तर त्यो तिनटै पिलर, तिनटै कुरा हामीले सँगसँगै अगाडि लिएर गएनौँ भने चाहिँ आजको भोलि त्यो सङ्ख्या जुन चाहिँ रिपोर्ट हुनपर्ने केसेसहरू पनि आउँदैन र जति केसेसहरू अदृश्य भएर भइरहेका छन् त्यो पनि कम हुँदैन। र त्यसै कारणले हामी सबैजना यसमा सबैजनाको रोल छ। आइएलओ खालि एउटा फेसिलिटेटर मात्र हो, सहजकर्ता मात्र हो। त्यसमा हाम्रो श्रमिकहरूदेखि लिएर रोजगारदातादेखि लिएर राज्य सबैजनाको चाहिँ आफ्नो बेग्ला बेग्लै भूमिका पनि छ, तर सबै मिलेर परिपूरक भएर पनि काम गर्नुपर्छ भनेर चाहिँ हाम्रो महासन्धिले भनेको छ। म अझ धेरै पनि भन्न सक्छु तर अहिले स्टप गरेँ। हस्, thank you.
धन्यवाद कृपा म्याम। डेफिनेटली यहाँहरू एक सेक्टरमा काम गर्नुभएको छ सबैजना, यो विषयमा चाहिँ एकदमै धेरै नलेज छ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई उपलब्ध गराएको 2-3 मिनट या भनौँ 5 मिनटको समय डेफिनेटली पनि कम हुन्छ भन्ने मलाई लाग्छ, किनकि नलेज धेरै भइसकेपछि एक्सप्रेस गर्नको लागि त्यसलाई पनि समय धेरै चाहिन्छ नि होइन। किनकि हामी आज लिमिटेड समयमा छौँ, हामीलाई आयोजकले उपलब्ध गराउनु भएको समय छ जुन लिमिटेड छ। हामी तेस्रो राउन्डमा छौँ। प्यानलिस्टहरूसँग चाहिँ म तेस्रो राउन्डमा यहाँहरूसँग पुग्दैछु। कृपया यहाँहरूसँग सहभागी हाम्रो साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, यहाँहरूसँग पनि केही जिज्ञासा छ, केही त्यस्तो यहाँहरूको सुझाव छ भने हामी अबको लटपछि, अबको यो तेस्रो राउन्डपछि म यहाँहरूसँग पुग्नेछु। कृपया यहाँहरूले पनि आफ्नो सल्लाह, सुझाव या भनौँ जिज्ञासा केही छ भने तयारी अवस्थामा रहनुहोला। म अन्तिम चरणमा छु, तेस्रो राउन्डमा। यो समय चाहिँ यहाँहरूको लागि जम्मा 1 मिनटको लागि रहनेछ, धेरै लामो समय चाहिँ उपलब्ध हुने छैन।
हाम्रो आजको मुख्य उद्देश्य भनेको महिला हिंसा, खास गरी कार्यक्षेत्रमा हुने महिला हिंसा कसरी कम गर्न सकिएला र C-190 अनुमोदनको लागि स्टेक होल्डरहरूबाट चाहिँ के कस्तो सहयोग प्राप्त गर्न सकिएला, उहाँहरूको मेजोरिटीलाई कसरी अगाडि बढाउन सकिएला भन्ने हो। यसै सन्दर्भमा चाहिँ खास गरी महिला हिंसा न्यूनीकरण र C-190 अनुमोदनको लागि तपाईँको एज अ व्यक्तिगत, त्यसै गरी आफ्नो संस्थाबाट अबको वे फरवर्ड के हो र चाहिँ तपाईँको प्रतिबद्धता के हो? एक एक मिनटमा म चारैजना हाम्रो प्यानलिस्टहरूलाई यही प्रश्न सोध्न चाहन्छु। धेरै लामो समय चाहिँ नगरिदिनु होला। यहाँको प्रतिबद्धता के हो र अबको वे फरवर्ड के हुनुपर्छ महिला हिंसा कम गर्न र चाहिँ C-190 अनुमोदनको लागि?
पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत कमिटमेन्ट चाहिँ के रहेको छ भने हामीले अनुसन्धान गर्ने धेरै केसहरूमा चाहिँ धेरै जस्तो चाहिँ पीडितहरू आफन्तबाट नै पीडित हुने गरेको तथ्याङ्क रहेको छ। मोर देन 90% चाहिँ आफन्त चिनजानको हामीसँग फ्याक्ट सिटमै छ, हजुरहरूले स्टडी गर्न सक्नुहुन्छ। जस्तो बुवा झट्केलो बुवामा चाहिँ 100, जस्तो दाजुभाइ काका 78 लगायतका धेरै कुराहरू छ। मलाई एक मिनटको समय दिएको भएर मैले अन्य कुराहरू चाहिँ राख्ने अनुमति चाहन्छु। र आफन्तबाट नै धेरै प्रताडित या पीडित हुनुहुन्छ भने हामी कहाँ छौँ, हामीले सोच्नुपर्ने अवस्था आएको छ, होइन? त्यो भएर चाहिँ हाम्रो घरभित्र के छ अवस्था, कुनै एकजना व्यक्तिले हामीलाई म ह्यारेसमेन्टमा परेँ या म पीडित हुन लागेको छु या म माथि यस्तो किसिमको दुर्व्यवहार भइरहेको छ है भनेर हामीलाई कोही हाम्रो आफन्तले भन्नुहुन्छ, साथीभाइले भन्नुहुन्छ भने तुरुन्तै हामीले खबर गरौँ, होइन? हजुरहरूले हामीले थाहा पाएसम्म या सुनेर, जस्तो हामी केस घटिसक्छ, घटिसके पछाडि दर्ता हुन्छ, दर्ता भइसके पछाडि त्यो बाहिर आउँछ, आइसके पछाडि ए यो कुरा त मलाई पहिला नै थाहा थियो भन्नुहुन्छ। त्यो कुरा आउनुभन्दा पहिला नै क्विक रेस्पोन्स या क्विक रिपोर्टिङ चाहिँ हुनु पर्यो। यो कुरा चाहिँ आग्रह गर्न चाहन्छु। र एज अ एउटा पुलिस अफिसर भएको कारणले गर्दाखेरि म पनि कमिटमेन्ट के गर्न चाहन्छु भने म समक्ष त्यस्तो किसिमको कुनै सूचना आयो भने म नै क्विक रेस्पोन्स गर्छु, यो कमिटमेन्ट गर्न चाहन्छु। र आजको यो कार्यक्रमबाट जुन जति पनि हामीले समन्वय गर्नुपर्ने धेरै कुराहरू छ, हाम्रो निर्देशनालयबाट सहकार्य र समन्वयको माध्यमबाट नै धेरै जस्ता लैङ्गिक हिंसाका घटनाहरूलाई चाहिँ हामीले अवेरनेसको माध्यमबाट चाहिँ विभिन्न किसिमका हाम्रो वार्षिक एउटा क्यालेन्डर बनाएर नै विभिन्न किसिमका क्याम्पेनहरू गर्नको लागि चाहिँ मातहतको हाम्रो प्रहरी कार्यालयमा पनि पत्राचार गर्ने गरेका छौँ। यो पुनः चाहिँ यो विषय आज जुन चाहिँ श्रमिक वर्गहरूमा महिलाहरू पनि पीडित हुनुहुन्छ, उहाँहरूलाई विभिन्न किसिमको अरू चाहिँ समस्याहरू छ भन्ने कुरा चाहिँ हामीले उहाँहरूसँग चाहिँ नजिकको हाम्रो प्रहरी कार्यालयबाट जहाँ जहाँ नजिकको चाहिँ एउटा कार्यालयहरू छ त्यो कार्यालयहरूमा गएर चाहिँ सहकार्य र समन्वय गर्ने भनेर भन्न चाहन्छु। यो दोस्रो कुरा भयो हजुर। अर्को कुरा के भने हामीले चाहिँ डेटामा चाहिँ एकीकृत हुनु पर्यो। जस्तो हाम्रो घरेलु हिंसाका पीडितहरू कहाँ कहाँ जानुहुन्छ हामीहरूलाई राम्रोसँग थाहा छ, सबैजना प्रहरी कार्यालय जानुहुन्छ, उहाँहरूलाई अधिकार छ कि स्थानीय निकाय लगायत राष्ट्रिय महिला आयोग सबै ठाउँमा छ र हाम्रो तथ्याङ्क चाहिँ एकीकृत हुनु पर्यो। यसमा चाहिँ कसरी सहकार्य वा समन्वय गर्न सकिन्छ, हजुरहरूको सुझाव सल्लाह पनि मैले अपेक्षा गर्न चाहन्छु। अर्को कुरा के भने हामीले जुन चाहिँ यो हाम्रो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन भनेका छौँ 2071, यसले चाहिँ हामीले आन्तरिक र बाह्य व्यवस्थापन जुन एउटा चाहिँ कसरी रिपोर्टिङ गर्ने र यसलाई चाहिँ कारबाही प्रक्रिया कसरी गर्ने भनेर जुन कानुन व्यवस्थापन गरिदिएको छ, यसको अवस्था के छ त, यसको अनुगमन या यसलाई चाहिँ यसको चाहिँ रिसेन्ट चाहिँ अवस्था कस्तो छ त, कार्यान्वयनको अवस्था छ। हामी चुकेको भनेको सबैभन्दा चाहिँ हाम्रो कमजोर पक्ष भनेको चाहिँ हामीलाई कुरा गर्न राम्ररी आउँछ, यसलाई माइन्ड चाहिँ नगरिदिनु होला, आग्रह गर्न चाहन्छु। हामी मजाले कुरा गर्छौँ तर हामी व्यवहारमा कहाँनिर छौँ, व्यवहारिक पक्ष चाहिँ बलियो हुनुपर्छ भन्ने कुरा चाहिँ आग्रह गर्न चाहन्छु। र हामी पनि हिंसा सहेर नबस्छौँ, होइन? हामी पढे लेखेका छौँ, शिक्षित छौँ। म चाहिँ आफू पीडित नहुनको लागि पनि म आफ्नो प्रगतिको लागि लागि परेको छु भनेर मात्र होइन, हामी जस्तो सुकै अवस्थामा जतिखेर पनि पीडित हुन सक्ने सम्भावना हुन्छ। हामीलाई राम्रोसँग थाहा छ हिंसाको न रूप हुन्छ न आकार हुन्छ न यसले सम्बन्ध चिन्दो रहेछ, होइन हजुर? त्यो भएको कारणले गर्दाखेरि हिंसा सहेर नबसौँ। यसको चाहिँ कार्यान्वयनको अवस्था के छ त भनेर हजुरहरूले सार्वजनिक निकाय लगायत सबैलाई चाहिँ अवेर गराउनु पर्यो कि तपाईँ जिम्मेवार व्यक्ति भएर तपाईँले के रेस्पोन्स गर्नुभयो त भनेर चाहिँ हामीले आवाज उठाउन सकौँ। यही कुरा चाहिँ मैले व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सरजी। अब मैले चाहिँ के देख्छु भने यो हाम्रो कार्यस्थल लगायत हरेक ठाउँमा अघि भने कि कार्यस्थल भन्नाले अब हिजो जस्तो हामीले देखिने खालकोमा के अब फरक फरक खालको काम गर्ने एउटा इन्भाइरोमेन्ट हुन्छ। अब अहिले के भने एउटा गृहस्वामीको लागि घर नै कार्यस्थल हो, त्यस हुनाले अब डोमेस्टिक वर्कर्सको लागि कुनै एउटा घर नै कार्यस्थल हो। त्यस हुनाले हामीले अलिकति ब्रोडर सेन्समा हेर्नुपर्ने हुन्छ। र म चाहिँ के भन्छु भने यो हामी चाहिँ यो जुन विभेद छ, विभेद है, यो विभेदलाई चाहिँ अब एउटा हामीले यो अहिले डिसेन्ट वर्क भन्छौँ हामी, डिसेन्ट वर्क प्राप्त गर्नको लागि त्यसका फोर पिलरहरूमध्ये एउटा चाहिँ के भने डिस्क्रिमिनेसनलाई त्यसलाई हटाउनुपर्छ, मिनिमाइज हुने, त्यो पनि एउटा पक्ष हो। त्यसलाई न्यूनीकरण गर्दै जाँदाखेरि यो विषय पनि सुदृढ हुँदै आउँछ भन्ने मलाई मान्यता लाग्छ। दोस्रो कुरा के छ भने हाम्रो कानुन छ, कानुन पर्याप्त छ, नीति र कानुनमा हामी कमजोर छैनौँ, मुलुक कमजोर छैन। मुख्य कुरा त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन पक्ष नै हो। र दुर्भाग्य के छ भने ट्रेड युनियनहरूले त्यो कानुनलाई बनेको कानुन त्यो पनि के भने त्रिपक्षीय श्रम कानुन र श्रम पोलिसी भने चाहिँ त्रिपक्षीयतामा बन्छ, सरकार, रोजगारदाता र ट्रेड युनियन तिनटै मिलेर बनेको कानुन, सरकारले मात्र बनाएको त त्यो कानुन पनि इम्प्लिमेन्टेसन हुँदैन र कानुन लागू गर, कानुन इम्प्लिमेन्टेसन गर भनेर फेरि माग राख्नुपर्ने हाम्रो बाध्यता छ। त्यसको लागि चाहिँ फेरि बार्गेनिङ गर्नुपर्ने, सोसल डायलग गर्नुपर्ने बाध्यता, त्यो कुरा अब हुनु हुँदैन। दोस्रो कुरा, तेस्रो कुरा जहाँ चाहिँ ट्रेड युनियनको उपस्थिति छ, मैले वर्क प्लेसको कुरा गर्छु है, मैले अन्यत्रको हुन्छ वर्क प्लेसको कुरा गर्दा जहाँ चाहिँ ट्रेड युनियनको उपस्थिति छ केही हदसम्म त्यहाँ कानुन लागू भएको अवस्थाहरू छ, राज्यको उपस्थिति छैन अझ गभर्मेन्टको उपस्थिति छैन भन्छु। जहाँ जहाँ गभर्मेन्टको उपस्थिति हुनुपर्ने, उनीहरूको नियमन र अनुगमन हुनुपर्ने हो, त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि यो नियमन जुन अनुगमनको जुन पार्ट छ त्यसलाई अलिकति हामीले प्रभावकारी बनाउनुपर्छ र ट्रेड युनियनको उपस्थिति पनि समग्र ठाउँमा जरुरी छ। जहाँ छ कहीँ न कहीँ त्यहाँ चाहिँ के भने हिंसाहरू मिनिमाइज भएको छ, दुर्व्यवहार मिनिमाइज भएको छ, त्यहाँ कुनै पनि इस्युहरू चाहिँ रेज भएको छ र त्यहाँ अलिकति के भने अधिकारको कुराहरू पनि आएको हुनाले उनीहरूले त्यहाँ फेस पनि गर्नको लागि चाहिँ एउटा कमजोर महिला उनीहरू पनि सङ्गठित भएको कारणले गर्दा उनीहरूले आफ्नो भोइस ल्याउँछ। अर्को कुरा के छ भने अब अलिकति सुशासन पनि हो, गुड गभर्नेन्स होइन, गुड गभर्नेन्स र अब त्यसमा पनि म के भन्छु, गुड गभर्नेन्सका कुराहरू गर्दै गर्दा चाहिँ अहिले जुन डिजिटलाइजेसन छ नि, डिजिटलाइजेसनले गुड गभर्नेन्सलाई के गर्न सक्छ, सपोर्ट गर्न सक्छ। किनकि अहिले कतिपय कुराहरू चाहिँ जस्तो भनौँ न, हामी देख्छौँ त्यो के अरे बाहिरतिर जाँदाखेरि ट्राफिक नबनिकन ट्राफिक कन्ट्रोल भइरहेको हुन्छ नि त होइन, तपाईँ उसबाट चाहिँ सिसी क्यामेराबाट मोनिटरिङ गरिरहेको हुन्छ नि। यदि हाम्रो प्रत्येक ठाउँमा त्यो खालको किसिमको मोनिटरिङ गर्ने डिजिटलाइजेसन सिस्टमहरू र भोलि के भने हामी व्यक्ति दगुर्ने होइन, डाटा दगुर्ने होइन, र डाटा दगुर्ने भएर काम, किनकि काम गर्नलाई समस्या दिएर पनि हिंसा गरिराखेको छ। कामको जुन प्रोसिड्योर जुन छ, हाम्रो काम गर्ने जुन सिस्टम छ, काम गर्ने किसिमको जुन त्यो झन्झटिलो जुन ऊहरू छ नि, त्यसले पनि के भनेदेखि हाम्रो चाहिँ त्यहाँभित्रबाट पनि फेरि के भने त्यहाँ के अरे एउटा डिस्क्रिमिनेसन गर्ने, त्यहाँभित्र चाहिँ शोषण गर्ने खालको त्यो कार्य वातावरणले काम गर्नको लागि पनि ऊ चाहिँ के तयार भइदिनु पर्ने एउटा परिस्थिति छ। त्यस कारणले गर्दाखेरि गुड गभर्नेन्स पनि एउटा यसको पाटो हो र यतातिर चाहिँ हामी सबैको ध्यान जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
मलाई चाहिँ कस्तो लाग्यो भने हिजोको दिनमा हामीले सफलतातिर त पुगेनौँ। हामीले, मैले सुधाजी, सबै राधिकाजी, धेरै साथीहरू हुनुहुन्छ, हाम्रो अध्यक्ष हुनुहुन्छ, हामीले चाहिँ यो श्रम ऐनमा 14 हप्ता प्रसुति बिदा भने पनि 60 दिनको तलब मात्रै भन्यो। अब यो त विरोधाभास भयो नि। अब त्यो भएर यसलाई अब कसरी नयाँ स्ट्राटेजीबाट यसलाई कार्यान्वयन गर्ने भन्दाखेरि आइएलओको कन्भेन्सन म्याटर्निटी लिभको पास गर्नै पर्यो है, अनि मात्र सबैतिर लागू हुन्छ भन्ने हामीलाई फिलिङ भएकोले म्याटर्निटी लिभको आइएलओ कन्भेन्सनको लबिङै गर्नुपर्छ है, किनभने कानुन बन्ने पनि विभेदकारी भयो, त्यो हुँदैन भन्ने हिसाब भयो। अब अहिले मलाई यो कन्भेन्सनमा आउँदै जाँदाखेरि मलाई कस्तो लाग्यो भने यो विज्ञान प्रविधिले साइबर क्राइम जस्ता अब अझै धेरै मानसिक तनाव दिने अपराधहरूका स्वरूपहरू अब परिवर्तन हुँदै गइराखेका छन्। त्यसले महिलाहरूलाई बढी इफेक्ट पारिराखेको छ। त्यही भएर यो नयाँ नयाँ टेक्नोलोजीलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा, किनभने संसारमा नेपाल पछाडि देश भए पनि साइन्स टेक्नोलोजीमा फेरि हामी धेरै यहीँ बसेर अमेरिकाको जब गरेको पनि छ है। तर त्यो भन्दाखेरि अब हाम्रो देश एउटा हो, तर हाम्रो स्वरूप कामको प्रकृति फेरि फरक पनि भइरहेछ। त्यही भएर पनि त्यो क्राइम भनेको भोलि साइबरबाट वा नेटबाट या विभिन्न किसिमबाट फेसबुकबाट पनि अब यसको परिभाषालाई अलिकति छ, तर पनि एकीकृत कानुनको आवश्यकता मैले महसुस गरेँ एउटा। दोस्रो, म एउटा पार्टीको भएको कारणले लामो समय एउटा नेपाली काङ्ग्रेसमा आबद्ध भएकोले मैले के प्रतिबद्धता के भन्न चाहन्छु भने 190लाई पास गर्नुपर्ने आवश्यकता टटकारो छ विभिन्न किसिमबाट पनि। मैले त्यो एलडिसीका कुरा गरेँ, श्रम शक्तिका कुरा गरेँ, महिलाको उत्पादनसँग जोड्ने कुराहरू गरेँ, धेरै कुरा गरेँ। यो केवल महिलाको मात्रै होइन कि मुलुककै अर्थतन्त्रलाई महिलाको श्रम शक्तिसँग जोडेर मैले कुरा गरेँ। त्यसको लागि पनि 190 भनेको एकदम ठुलो के संरक्षणको एउटा कन्भेन्सन भएको हुनाले यसलाई त पास गर्नै पर्ने हुन्छ। तर मलाई लाग्छ कि एउटा पार्टीको कार्यकर्ता भएको हिसाबले हामी वार्डसम्म पुग्न सक्ने अवसर प्राप्त भएको व्यक्ति हो, तर आफू त्यहाँ जाँदाखेरि आफ्ना कुनै पनि कार्यक्रममा आफूले भनाइ गर्दाखेरि महिला विरुद्ध हिंसालाई प्राथमिकताको साथ बोल्ने कि नबोल्ने? अरू विषय त उठाउँला, राजनीतिक अधिकारका कुरा उठाउँला वा अरू कुरा उठाउँला, उहाँले पोलिटिकल भोलेन्सका कुरा गर्नुभएको छ होइन, धेरै कुरा, तर पोलिटिकल भोलेन्स मात्र कुरा गरेर भएन क्या, यो महिला विरुद्धका हिंसाका यस्ता विविध कुराहरूलाई उठाउने बित्तिकै त्यसले एउटा जागरण र सचेतना त्यहाँसम्म पनि पुर्याउँछ। पोलिटिकल पार्टीहरूले त्यसलाई पनि आफ्नो एउटा माध्यम बनाउन सकिन्छ है। सचेतना जसरी ट्रेड युनियनको नेटवर्क छ, पार्टीहरूको पनि नेटवर्क छ, मैले काङ्ग्रेस मात्रै भनिनँ, कुनै पनि पोलिटिकल पार्टीको आफ्नो नेटवर्क वडासम्म छ। तर पार्टीले यो विषयलाई आफ्नो प्राथमिकताको विषय बनाउने कि नबनाउने? मैले टुङ्ग्याएँ मात्रै, नेपाली काङ्ग्रेसको घोषणापत्र हेर्ने हो, विधान हेर्ने हो भने छ त्यहाँ हिंसा गर्यो भने सदस्यतै खारेज भन्ने पनि छ, तर त्यतिले पनि पुगेन। अब जागरण अभियान कसरी लिएर जान सकिन्छ भन्नेतिर पार्टी, हरेक पार्टीले पनि यसलाई एउटा रणनीतिक अभियानको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। र अन्तमा मलाई लाग्छ 190 भनेको त जस्तो जे भए पनि सरकार नै यसको लागि सबभन्दा बढी जिम्मेवार त सरकार नै हो। तर सरकारलाई दबाब दिने को त, उसलाई निगरानी गर्ने को त भन्दाखेरि सांसदहरू नै हो। हाउसमा कुरा हुने, हिजो मेटर्निटी लिभका कुरा कतिचोटि उठाइयो हाउसमा, यो चाहियो, पोलिसीमा बोलियो, बजेटमा बोलियो, नबोल्ने इन्फर्मल सेक्टरका महिलाका कुरा कहाँ बोलिएन र? तर गभर्मेन्टले त्यसलाई कतिको प्राथमिकता दिन्छ सवाल त्यो। यो विषयलाई प्राथमिकता कसरी दिन्छ भन्दाखेरि अब सरकारलाई चाहिँ निगरानी गर्नको लागि जुन संसद मार्फत यसलाई लिएर जान सकिन्छ कि नगरपालिकामा यसलाई त्यहाँको पोलिसीहरू बनाउँदाखेरि यसलाई प्राथमिकताको साथ, मैले प्रायोरिटी, यो विषयलाई प्रायोरिटी दिने कि नदिने क्वेसन दिनुपर्छ भन्ने अभियान पहिलो हुनु पर्यो। किनभने कानुन त छ, कानुन संशोधन होला सजिलै गरी, तर प्राथमिकताको विषयवस्तु बनाउनु पर्यो 190 का अन्तर्वस्तुहरूलाई र यसलाई एकीकृत कानुनको रूपमा हामीले अब छरिएको भन्दा पनि एकीकृत कानुनको रूपमा यसलाई अगाडि लिएर गएर यो सबैमा लागू हुने गरी फर्मल इन्फर्मल घरेलु काम जहाँ पनि हो समान ढङ्गबाट लागू हुने गरी यसको कार्यान्वयनको चरण अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट हाम्रो नेपालको आवश्यकता त्यही हो। त्यो अनुसारको कार्यान्वयन गर्नलाई ILO 190 pass गरे पनि कानुनले चाहिँ हरेक क्षेत्रमा लागू गर्ने गरी हामीले हाम्रो राष्ट्रिय कानुनलाई संशोधन गरेर अगाडि बढायौँ भने मलाई लाग्छ यो 190।